सांकेतिक रूपमा पटक पटक नेपाली जनताको ढाड सेक्ने गरी नेपाल सरकारले र नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरिराखेको विरोधमा हामीले यो सांकेतिक विरोध प्रदर्शन कार्यक्रम गरिराखेका छौँ। हिजो राति मात्रै फेरि पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरिएको छ। अहिले पेट्रोलमा, डिजेल र मट्टीतेलमा 3-3 रुपियाँ बढाएर पेट्रोलमा 142 रुपियाँ पुर्याइएको छ। डिजेल र मट्टीतेलमा 125, 125 रुपियाँ पुर्याइएको छ। त्यसै गरी हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 10 रुपियाँ र त्यसै गरी हवाई इन्धन बाह्यतर्फ प्रति किलोलिटर 100 अमेरिकी डलरको दरमा मूल्य वृद्धि गरिएको छ। र हामीले पटक पटक भन्यौँ, जनताको चुलो समेत नबल्ने र जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्यवृद्धि नगरियोस्, किनकि यो जनताको जीवनसँग जोडिन्छ, जनताको गाँससँग जोडिन्छ, जनताको बाससँग जोडिन्छ, जनताको दैनिक जीवनसँग जोडिन्छ। त्यसले गर्दा पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि भनेको सबै क्षेत्रमा यसले मूल्यवृद्धि हुन्छ। खाद्यान्नमा मूल्यवृद्धि हुन्छ, खाने तेलमा मूल्यवृद्धि हुन्छ, लत्ता कपडामा मूल्यवृद्धि हुन्छ, यातायातमा मूल्यवृद्धि हुन्छ। त्यसले गर्दा पेट्रोलियम पदार्थको मूल्यवृद्धि गर्ने काम नहोस् भनेर हामीले पटक पटक भन्यौँ। तर नेपाल सरकार यो अरूले केही देख्दैन, पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गर्ने बाहेक उसले अरू कुनै पनि विकल्प देखिराखेका छैनन्। हामीले भन्यौँ यसको विकल्प देऊ, जनतालाई विकल्प देऊ। कोभिडबाट ग्रसित नेपाली जनता आज रोग र भोकबाट जो ग्रसित भइराखेको अवस्था छ, तर जनतालाई राहत देऊ भनेर हामीले पटक पटक भन्यौँ। तर उल्टै जनतालाई राहत दिनु त परै जाओस्, आहत दिने काम मात्रै गरिराखिएको छ। आज जनताको दैनिकी यति अप्ठ्यारो अवस्थाबाट गुज्रिराखेको छ, अब जनता सामान्य हातमुख समेत जोड्न नसक्ने स्थितिमा पुगेका छन्। त्यसले गर्दा म यहीँबाट भन्न चाहन्छु, अहिलेको नेपाल सरकारको नेतृत्व गरिराखेका प्रधानमन्त्री शेरबहादुर देउवा, त्यसै गरी अहिलेको नेपाल सरकार र नेपाल आयल निगमलाई म यहाँबाट भन्न चाहन्छु, अविलम्ब पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गरियोस्। यदि मूल्यवृद्धि फिर्ता गर्ने काम हुँदैन, पटक पटक यसै गरी मूल्यवृद्धि गर्दै यदि जान्छौ भने नेपाली जनताले सडकमा ल्याएर कारवाही गर्ने दिन आउनेछ। त्यो कुरो राम्रोसँग हेका राखे हुन्छ।